एभ्रिवान, नमस्ते and welcome back to my another new vlog video होइन। अहिले चाहिँ म बाहिर नै छु अनि मैले चाहिँ एउटा दुइटा मेसेज के पाएँ भन्दाखेरि अस्तिदेखि पनि म यो चिज केयर गर्दैछु है, त्यही भएर म सडनली यो भिडियो चाहिँ बनाइरहेको छु तपाईँहरूको लागि। यसमा तपाईँहरूको पनि मिस्टेक छैन क्या यसमा, किनभने तपाईँलाई कन्सल्टेन्सीहरूले यसरी नै गाइड गर्छन् नि कि तपाईँहरूको माइन्डमा के सेट हुन्छ भन्दाखेरि यो जुन हामीले लिभिङ एक्सपेन्स राखेको छौँ नि ब्याङ्कमा, त्यो लिएर जाने हो, त्यहाँ पुगिसकेपछि रिटर्न गरिदिने हो भनेर मेन्टेलिटी हुन्छ क्या। र त्यसपछि तपाईँलाई यसरी माइन्ड सेट गर्छ होइन कि फिनल्यान्ड जानका लागि एज अ स्पाउस गए पनि म्याक्सिमम् भनेको 20 लाख 22 लाख रुपियाँ खर्च मात्र हुने हो भन्ने कुरा हुन्छ क्या। किनभने जुन लिभिङ एक्सपेन्स हुन्छ नि त्यो चाहिँ रिटर्न हुने हो भन्ने हुन्छ क्या। र तपाईँहरू पनि त्यहीमा स्योर हुनुहुन्छ। यसमा तपाईँको मिस्टेक पनि छैन। म पनि फिनल्यान्ड आउँदाखेरि यही चिज सोचेको थिएँ र प्यारेन्ट्सलाई पनि यो कुरा भनेको थिएँ कि जुन यो लिभिङ एक्सपेन्स छ नि त्यो म लिएर जाँदैछु, गएको एक हप्तापछि म तपाईँहरूलाई रिटर्न गरिदिन्छु भने त ढुक्क भयो नि त होइन। 20-22 लाख रुपियाँ त यतिकै रिटर्न हुने भयो भन्ने कुरा हुन्छ। जब यहाँ आइहाल्छौँ त्यसपछि थाहा हुन्छ ओहो यो पैसा त मेरो रुम रेन्टको लागि हो, यसको लागि हो, त्यसको लागि हो भन्ने कुरा हुन्छ है। सो आजको भिडियो म यसको डिटेल्समा तपाईँहरूलाई म आज एक्सप्लेन गर्छु कि एक्चुअली त्यो लिभिङ एक्सपेन्स के को लागि हो भन्ने कुरा होइन। साथीहरू, काम सकेर म चाहिँ घर आइसकेँ है। आज लामै सिफ्ट थियो होइन, अनि घर आएर खाजासाजा खाएर तपाईँहरूलाई यो इन्फर्मेसन म अस्तिदेखि नै दिन खोजिरहेको थिएँ होइन, किनकि बिचमा कस्तो छ भन्दाखेरि नि कन्फ्युजन भएको छ क्या है। के कन्फ्युजन छ भन्दाखेरि लाइक अब सुरुमा जुन पैसा चाहिँ अति यति लाग्छ अरे होइन, 40 लाख लाग्छ, 45 लाख लाग्छ भन्ने कुरा छ। त्यसबाट आधी पैसा त होइन जुन लिभिङ एक्सपेन्स हुन्छ ब्याङ्क डिपोजिट, त्यो चाहिँ त यतिकै रिटर्न हुने हो भन्ने कुराको कन्सेप्ट छ क्या। र यो चिजले नि तपाईँ फिनल्यान्ड आइसकेपछि इफेक्ट पार्छ क्या, किनभने फ्यामिलीलाई सबैलाई के थाहा हुन्छ भन्दाखेरि तपाईँ जुन लिभिङ एक्सपेन्स लिएर आउँदै हुनुहुन्छ त्यो चाहिँ रिटर्न गरिदिनुहुन्छ, तपाईँ त्यहाँ पुग्ने बित्तिकै रिटर्न हुन्छ भन्ने कन्सेप्ट हुन्छ। र यो भनेको कहाँदेखि कन्सेप्ट आउँछ, जहाँदेखि तपाईँ होइन यो फिनल्यान्ड रिलेटेड फिनल्यान्ड स्टडीको बारेमा जहाँदेखि आइडिया लिनुभएको हुन्छ नि त्यहाँदेखि यो तपाईँलाई यस्तो टाइपको कन्भर्ट गरिन्छ क्या कता न कता, मलाई जहाँसम्म लाग्छ। किनभने मसँग पनि सेम कुरा भएको थियो, मैले पनि एक्ज्याक्टली सेम लाइन भनेको थिएँ, म फिनल्यान्ड पुगिसकेपछि सबै पैसा रिटर्न गर्ने त हो नि भन्ने कुरा गरेको थिएँ क्या। अनि फेरि यो कुरा यो हुँदाखेरि त्यतिखेर होइन अब जस्तै क्यानाडाहरूमा यताउताहरू जाँदाखेरि के हुन्छ भन्दाखेरि ब्याङ्कको वान डेको स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ नि त, त्यो चिजहरू हुन्छन् होइन। अनि त्यतिखेर त्यसले त्यो सफिसियन्ट हुन्छ होइन। तर फिनल्यान्डको केसमा के हुन्छ भन्दाखेरि त्यो पैसा तपाईँले लिएर नै आउनुपर्ने हुन्छ क्या है। त्यो तपाईँ डलर कार्डमा राख्नुहुन्छ, डलर कार्डमा त्यसपछि तपाईँ त्यसको स्टेटमेन्ट निकाल्नुहुन्छ, त्यो स्टेटमेन्ट तपाईँले फेरि यहाँ इमिग्रेसन हुँदाखेरि एयरपोर्टमा तपाईँलाई खै पैसा देखाऊ भन्छ, तपाईँले सो गर्नुपर्ने हुन्छ है। यो कुराहरू हुन्छ भने जुन म म्याक्सिमम् कन्सल्टेन्सीहरूलाई पनि के देखेको छु, कन्सल्टेन्सीहरूले के भन्छन् तपाईँको लिभिङ एक्सपेन्स यति हो, स्पाउसको यति हो, डिपेन्डेन्टको यति हो, यो पैसाहरू ठ्याक्क तपाईँले भिसाको लागि हाल्नुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि तपाईँले रिटर्न गर्न मिल्छ भनेको छ क्या है। अब यसमा के छ भनेदेखि अब तपाईँलाई म सत्यताको कुरा गर्छु होइन, what is the reality भन्ने कुरा हुन्छ है। यो कुरा सही हो, तपाईँ रिटर्न गर्न पाउनुहुन्छ, तपाईँ गएको भोलिपल्टै रिटर्न गर्न पाउनुहुन्छ, किन नपाउनु होइन। अनि यो हतार पनि हुन्छन् क्या, म्याक्सिमम् देखेको छु भाइहरूलाई होइन, आउने बित्तिकै त्यसको भोलिपल्ट पर्सिपल्ट पोस्ट हाल्न सुरु गरिदिन्छन्, यो पैसा कसरी रिटर्न गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा हुन्छ है। अब तपाईँलाई म त्योभन्दा पहिले रिटर्न गर्नुभन्दा पहिलेको दुईवटा कुरा भन्छु तपाईँलाई। एउटा, म जहिले पनि हरेक भिडियोमा जहिले पनि एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरू एक वर्षको खर्च लिएर आउनु होला है भन्छु, सिचुएसन नराम्रो छ है भन्छु, जब पाउन गाह्रो छ है भन्छु होइन। त्यो यत्तिकै भन्दिनँ क्या तपाईँहरूलाई, सिचुएसन खराब छ, गाह्रो छ, त्यही भएर त भन्छु नि। तपाईँ यहाँ आउनुहुन्छ, आएको तपाईँलाई 2-3 महिना त तपाईँको कति छिटो होइन डकुमेन्ट सकुमेन्ट बनाउँदा बनाउँदै यो यहाँको कन्सेप्ट होइन जबको कन्सेप्ट बुझ्दा बुझ्दै तपाईँको नेटवर्क बनाउँदा बनाउँदै तपाईँको 2-3 महिना यत्तिकै बितिहाल्छ क्या, यत्तिकै बित्छ। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि आज तपाईँले एप्लिकेसन हाल्नुभयो र तपाईँले जब पनि पाउनुभयो भन्दाखेरि भोलिदेखि तपाईँको अफिस सुरु हुने भन्ने कुरा पनि हुँदैन, त्यो पनि टाइम टेकेन हुन्छ क्या होइन। तपाईँ सिभी अपलोड गर्नुहुन्छ, भ्याकेन्सी खुल्छ, अपलोड गर्नुहुन्छ, अनि त्यहाँ मान्छे एक्सेप्ट गर्छन्, एक्सेप्ट गरेपछि तपाईँलाई कन्फर्मेसन पठाउँछ र त्यसपछि तिनीहरूले यो गर्दा गर्दा प्रोसेस पनि यहाँको फिनल्यान्डको हरेक चिज लेन्दी हुन्छ क्या, सबै प्रोसेस लेन्दी हुन्छ है भने यतिकै तपाईँको जान्छ। अब तपाईँ भन्नुहोस्, तपाईँले फिनल्यान्ड आइसकेपछि फर्स्ट मन्थको रेन्ट कहाँदेखि पे गर्नुहुन्छ? फर्स्ट मन्थको बसको ट्राभलिङ टिकट कहाँदेखि लिनुहुन्छ? मोबाइलको रिचार्ज तपाईँ कहाँदेखि गर्नुहुन्छ? तपाईँ आफ्नो किचन कसरी चलाउनुहुन्छ? सेकेन्ड मन्थ गयो, सेकेन्ड मन्थको रेन्ट कहाँदेखि पे गर्नुहुन्छ? र कति नै छ र तपाईँसँग पैसा है?
अब यहाँको रेन्ट भनेको 400, 500, 600सम्म हुन्छन् होइन। जेनरल एक्सपेन्सहरू हुन्छ नर्मली, मैले अलरेडी भिडियोहरू धेरै बनाएको छु। त्यो कहाँदेखि तिर्ने, म त्यो कुरा भन्छु होइन तपाईँहरूलाई, कहाँदेखि तिर्ने। तपाईँले एक्स्ट्रा पैसा लिएर त आउनुभएको छैन, जुन पैसा तपाईँले लिएर आउनुभएको छ त्यो लिभिङ एक्सपेन्स नै लिएर आउनुभएको छ भने त्यो पैसा तपाईँ कहाँदेखि तिर्ने हो कि आफ्नो एक्सपेन्सहरू कहाँदेखि खर्च गर्ने होइन। ल अब तपाईँ एकदमै लकी हुनुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ, एकदमै इफोर्ट गर्नुभयो, ल तपाईँले 4 महिनापछि जब पाउनुभयो। अब 4 महिनापछि जब पाउनुभयो भने ठिक छ, 4 महिनासम्मको खर्च त तपाईँले धान्नुपर्छ नि त। त्यो खर्च तपाईँले धान्ने भनेको कहाँदेखि भन्दाखेरि त्यही लिभिङ एक्सपेन्सदेखि हो, जुन तपाईँ डलर कार्डमा लिएर आउनुभएको हुन्छ है। यो चिज तपाईँले बुझ्नुपर्ने हुन्छ, किनभने जेनरली जम्मै कन्सल्टेन्सीले तपाईँलाई मेन्टलिटी के गरिदिन्छन् भन्दाखेरि ल जाने हो, त्यो पैसा फेरि गएपछि रिटर्न गर्ने हो भन्ने कुरा हुन्छ क्या। यो चाहिँ रियालिटी हो होइन। सो यो चिज तपाईँहरूले बुझ्नुपर्छ। ल अब तपाईँले 1 वर्षमा जब पाउनुभयो भने मेबी हुनसक्छ, नपाउन पनि सकिन्छ होइन। मेबी पाउनु भएन भने र दुईजना आउनुभएको छ, स्पाउससँग आउनु भएको छ, दुईजनाले पाउनु भएन भने त्यसपछि के गर्ने हो होइन। अनि तपाईँको स्पाउसको कलेज फी पे गर्ने टाइम आइहाल्छ, त्यतिखेर कहाँदेखि पे गर्नुहुन्छ?
भिसा एक्सटेन्ड।
जब कहाँदेखि पाउनुहुन्छ? ए सरी, जब छैन भने कहाँदेखि गर्नुहुन्छ? र अर्को सबभन्दा ठुलो कुरा, तपाईँले 1 वर्षपछि स्पाउसको त थाहा छ हजुरहरूलाई, 1 वर्षको मात्रै भिसा पाइन्छ होइन। त्यो रिन्युअल गर्दाखेरि फेरि तपाईँले यति पैसा देखाउनुपर्छ है, दुईजनाको देखाएको जति, त्यो पैसा कहाँदेखि ल्याउनुहुन्छ भने के को हतार छ क्या नेपाल पठाउने? र यो कुन तरिका हो होइन? तपाईँले अहिले चाहिँ पठाइदिने, ल फ्यामिलीलाई पठाइदिए, ए खुसी खुसीले पठाएको छ होइन, र फेरि 6 महिनापछि के ल अब पठाऊ भन्ने हो। र त्यतिखेर नि जति सजिलो यहाँदेखि सुन्नुभएको होला होइन, ट्याप ट्याप सेन्ड मनी भन्नु आएको हुन्छ नि जति, त्यो सबै जति सजिलो यहाँदेखि पैसा पठाउनलाई छ त्यति नै डिफिकल्ट त्यहाँदेखि 5000 रुपियाँ पनि फिनल्यान्ड मगाउनुमा छ क्या है। ठुलो मेहनत छ त्यहाँ नेपालदेखि पैसा मगाउनका लागि, ठुलै मेहनत छ होइन। सो त्यसपछि फेरि तपाईँ के अहिले रिटर्न गर्ने र त्यसपछि फेरि ल 2-4 महिनापछि ल आमा बुवालाई फेरि अब खोज्नुहोस् है, भर्खर त खोजेर पठाएको थियो तपाईँलाई, अब फेरि खोज्नुहोस् है, त्योभन्दा बरु 1 वर्षको ब्याज नै चल्छ भने चलोस् क्या, ढुक्क त हुन्छ नि तपाईँसँग ल पैसा छ होइन। फेरि यहाँ फिनल्यान्डमा नेपाल जस्तो हुँदैन नि त, ल मलाई इएमआई गरिदे है, मलाई ई सेवा गरिदे है, मलाई आज दे पैसो दे अर्को महिनामा दिउँला है भन्ने कुरा त यहाँ छैन होइन। अब सुरुमा आउने बित्तिकै तपाईँलाई चिनेको जानेका मान्छे पनि त छैनन्। सो तपाईँ यहाँ आइसकेपछि त्यो पैसालाई म हरेक भिडियोमा यो चिज मेन्सन गर्छु, तपाईँहरूलाई भन्छु। मैले भर्खर पनि एउटा भिडियो बनाएको थिएँ कि तपाईँहरू 1 वर्षको खर्च लिएर आउनुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईँहरूलाई आज न भोलि पैसा जब पाउनुहुन्छ, तपाईँको लाइफस्टाइल स्मुथली चल्छ र तपाईँ सबै चिजको क्यापेबल भइहाल्नुहुन्छ भन्ने कुरा गरेको थिएँ। तर सबभन्दा ठुलो र अर्को चिज तपाईँलाई भनिदिन्छु, यो त बेसिक कुराहरू भयो होइन। तपाईँले पैसा पठाउनु भयो र मेबी if इमिग्रेसनलाई थाहा भयो कि तपाईँसँग लिभिङ एक्सपेन्स छैन, तपाईँको एकाउन्टमा छैन भने त्यसपछि त पैसा सँगसँगै तपाईँले पनि जानुपर्ने बाध्यता हुन्छ। अब के गर्ने, पैसा पठाउने कि तपाईँ जाने, डिसिजन लिनुपर्छ है। अर्को चिज के छ भन्दाखेरि केला बेनिफिट्स होइन, म यहाँ पैसा पठाइदिन्छु त्यसपछि केला बेनिफिट्स लिन्छु, केला बेनिफिट्स लिएर काम चलाउँछु भन्ने कुरा छ। ल अरू एउटा कुरा मलाई तपाईँ भन्नुहोस् होइन, तपाईँ आउनुभयो फिनल्यान्ड, मसँग 1 वर्षको पैसा छ भनेर भन्नुभयो इमिग्रेसनलाई, र आएपछि तपाईँ केला बेनिफिट्स ल्याउँदै हुनुहुन्छ, के तिनीहरूलाई थाहा छैनन् यो मान्छेले पैसा सबै सकाइसके त्यही भएर बेनिफिट्स लिँदैछन् भन्ने कुरा? र अब केला बेनिफिट्सले पनि इफेक्ट पार्छ भन्ने कुरा काहीँ काहीँमा हामी सुनिरहेछौँ क्या है। मैले पनि लिएको हो, 2-3 महिना लिएको हो, तर मैले जब पाइसकेपछि मैले छोडिदिएँ, मैले धेरै लिइनँ होइन। मलाई किनकि मलाई थाहा थियो, सिनियरहरूले भनिरहेको थियो कि छिटो केला बेनिफिट्स नलिनु भन्ने कुरा पनि गरिरहेको थियो तिनीहरूले। सो यो चिजहरूमा तपाईँहरूले ध्यान दिनुपर्ने एकदमै जरुरी छ साथी हो है। अर्को कुरामा आएर होइन सिधै आएको छ, 2-3 दिनपछि पैसा पठाउन लागेको छ, पोस्ट हालेको छ how to send the money in Nepal, कसरी रिटर्न गर्ने भन्ने कुराहरू, यो चिजहरूमा नपर्नु होला। बरु केही दिन चल्छ होइन, नेपालमा ब्याज नै चल्छ भने चलोस्, 6 महिना चलोस्, केही भएन, 6 महिनापछि नै तपाईँ ब्याज तिर्ने गरी नै जब गर्नुहुन्छ भने गरेर रिटर्न गरौँला होइन। तर यो चिजहरूको रिस्क चाहिँ नलिनु होला है। सो आज यो भिडियो स्पेसली त त्यही चिजको लागि हो। इफ तपाईँलाई कसैले भन्छ कि फिनल्यान्ड गएपछि पैसा रिटर्न गर्न मिल्छ भनेको कुरा 100% मिल्छ भन्नु होला तिनीहरूलाई, तर त्यो पैसा पठाइसक्यो भने केले खाने हो, केले रुम रेन्ट तिर्ने हो पनि भन्नु होला है। सो गाइस आजको भिडियो तपाईँहरूको लागि होइन, I think यो भिडियो तपाईँहरूलाई केही इन्फर्मेसन प्रोभाइड गरेको छ होला भन्ने विश्वास त छु म होइन। So see you next vlog है, टेक केयर, बाई बाई।